Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले पेरिमिटर, एरिया एन्ड भोल्युम भन्ने च्याप्टर पढिरहेको छौँ, जसमा हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ एरिया पढ्दै थियौँ र एरियामा चाहिँ हामीले एक्सर्साइज सल्भ गरिरहेको थियौँ। हामीले योभन्दा अगाडि क्वेसन नम्बर 7 सम्म सल्भ गऱ्यौँ। अब केही प्रब्लमहरू अझै बाँकी छ, यो प्रब्लमहरू चाहिँ हामी अहिले सल्भ गर्छौँ है त। क्वेसन नम्बर 8 यो चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो पनि छ है, बुझ्नुपर्छ यो कुरा चाहिँ। Find the area of the bigger rectangles, smaller rectangles, then find the area of the shaded region भनेर भनेको छ। अब क्वेसन नम्बर ए, म फिगर बनाउँछु यसको। ल, यो छ है। अनि यहाँनिर के दिएको छ चाहिँ 6 सेन्टिमिटर, 4 सेन्टिमिटर अनि 8 सेन्टिमिटर अनि 6 सेन्टिमिटर। अब यसमा हामीलाई बिगर रेक्टेङ्गल भनेको यो बाहिरको वाला भयो र स्मलर भनेको भित्रको वाला, सेडेड रिजन भनेको यो वाला है, त्यो रातो कलर लगाएको। अब यसमा हामीले सुरुमा के गर्नु पर्यो, बिगर रेक्टेङ्गलको एरिया निकाल्नु पर्यो। बिगर रेक्टेङ्गलको लागि बिगर रेक्टेङ्गल भनेको बाहिरको भाग है। बाहिरको लागि के हुने भयो त, जस्तै बाहिरको लागि हामीले एरिया 1 भनौँ, यसको लेन्थ 1 हुन्छ र ब्रेथ 1 गरेर लेखौँ है। लेख्ने तरिका हो, जसरी लेख्दा पनि हुन्छ है। Length 1, length of bigger rectangle L1 भनेको के भयो, 8 सेन्टिमिटर। त्यसै गरी breadth of bigger rectangle B1 भनेको के भयो, 6 सेन्टिमिटर। यस्तो हो भनेदेखि एरिया भनेको के हुन्छ, area of bigger rectangle A1 भनेको लेन्थ 1 टाइम्स ब्रेथ 1 भनेको 8 सेन्टिमिटर टाइम्स 6 सेन्टिमिटर भनेको 48 सेन्टिमिटर स्क्वायर। अब हामीले स्मलर रेक्टेङ्गलको लागि ठ्याक्कै यस्तै काम गर्नुपर्छ। स्मलर रेक्टेङ्गलको लागि लेन्थ अफ स्मलर रेक्टेङ्गल भनेको के छ, L1 is equals to 6 centimeter, L2 है 6 सेन्टिमिटर र ब्रेथ अफ स्मलर रेक्टेङ्गल भनेको B2, यो भनेको 4 सेन्टिमिटर छ। यस्तो भए एरिया अफ स्मलर रेक्टेङ्गल भनेको के हुन्छ, length 2 times breadth 2 is equals to 6 centimeter times 4 centimeter is equals to 24 centimeter square. यो भइसके पछाडि हामीलाई अब सेडेड रिजनको चाहिँ एरिया निकाल्नु छ। सेडेड रिजन भनेको यो कलर लगाएको भाग। यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि बाहिरको रेक्टेङ्गलले भित्रको रेक्टेङ्गलको एरियालाई घटायौँ भने बाँकी रहेको भाग भनेको यो सेडेड रिजन रहन्छ।
भने पछाडि हामीले bigger rectangle minus smaller rectangle गऱ्यौँ भने एन्सर आउँछ। एरिया अफ सेडेड रिजन भनेको के हुने रहेछ त? Area 1 minus area 2। यो चाहिँ एरिया 2 है, माथि एरिया 1 भनेको छ होला, भनेको छ। यो भनेको 48 centimeter square minus 24 centimeter square is equals to कति भयो? 24 centimeter square। ठ्याक्कै कतिमा? 3 स्टेपमा एन्सर आयो, एउटा बिगरको लागि, एउटा स्मलरको लागि, अनि एउटा चाहिँ बिगरले स्मलरलाई घटाउँदा सेडेड रिजन। ल next question, question number B। Question number बीमा पनि ठ्याक्कै यस्तै यस्तै खालको चाहिँ क्वेसन छ है। यहाँनिर हामीलाई यस्तो खालको फिगर दिएको छ एउटा, यो खालको फिगर छ, अनि यसमा पनि त्यसरी नै सेट गरिएको छ। यसरी सेट गरिएको छ है। ल ठिक छ। यो भनेको के भयो? 7 सेन्टिमिटर, यो भनेको 2 सेन्टिमिटर, 5 सेन्टिमिटर अनि 5 सेन्टिमिटर। अब यसमा पनि गर्ने ठ्याक्कै अहिलेको जस्तै हो। पहिला सुरुमा हामीले लेन्थहरू फर बिगर रेक्टेङ्गल, फर बिगर रेक्टेङ्गलको लागि length of bigger rectangle L1 है is equals to कति छ? 7 सेन्टिमिटर। त्यसै गरी breadth of bigger rectangle B1 भनेको कति छ? 5 सेन्टिमिटर। यसलाई मैले लेन्थ मान्दैछु, यसलाई ब्रेथ मान्दैछु है। अब एरिया रेक्टेङ्गल A1 भनेको के हुने भयो? Length 1 times breadth 1 भनेको 7 centimeter times 5 centimeter, 35 centimeter square सकियो। अब यसै गरी हामीले फर स्मलर रेक्टेङ्गल, अब यसमा length of smaller rectangle L2 भनेको कति हुन्छ? 5 सेन्टिमिटर। त्यसै गरी ब्रेथ अफ स्मलर रेक्टेङ्गल भनेको कति हुन्छ? भनेको 2 सेन्टिमिटर। यस्तो हो भनेदेखि एरिया अफ स्मलर रेक्टेङ्गल भनेको area of smaller rectangle equals to के हुन्छ? Length 2 times breadth 2, 5 centimeter times 2 centimeter, 10 centimeter square। अब area of shaded region, area of shaded region भनेको के हुन्छ? भनेको एरिया 1 माइनस एरिया 2। यो भनेको के भयो? यो भनेको 35 centimeter square minus 10 centimeter square भनेको 45, sorry 25 centimeter square। भनेपछि एरिया अफ सेडेड रिजन भनेको 25 सेन्टिमिटर स्क्वायर रहेछ। अब अर्को प्रब्लममा क्वेसन नम्बर सीमा छौँ हामी। क्वेसन नम्बर सीमा पनि ठ्याक्कै यस्तै यस्तै खालको प्रब्लम छ। यहाँनिर हामीलाई एउटा फिगर दिएको छ, यो छ।
अनि यसमा पनि त्यस्तै खालको सेडेड रिजनहरू छ है। ल यस्तो खालको छ, जस बुझ्नुहुन्छ नि हैन। ल ठिक्क छ। ल ठिक छ है। अब यहाँ के के दिएको छ भन्दा 8 सेन्टिमिटर, 3 सेन्टिमिटर, 7 सेन्टिमिटर अनि 10 सेन्टिमिटर। यसमा पनि गर्ने ठ्याक्कै अहिलेको जस्तै हो, केही दायाँ बायाँ छैन, सुई सुई गर्दा हुन्छ है। सुरुमा हामी बिगर ट्रायङ्गलको लागि अब यसमा लेन्थ अफ ट्रायङ्गल L1 भनेको कति भयो? 10 सेन्टिमिटर। त्यसै गरी ब्रेथ अफ बिगर ट्रायङ्गल भनेको के भयो? B2। यो भनेको कति छ? 7 सेन्टिमिटर। त्यसो हो भनेदेखि एरिया अफ बिगर ट्रायङ्गल कहाँदेखि भयो? रेक्टेङ्गल भनेको के हुन्छ? A1 is equals to L1 times B1 भनेको 10 सेन्टिमिटर टाइम्स 7 सेन्टिमिटर भनेको 70 सेन्टिमिटर स्क्वायर पनि। अब यस्तै गरी ठ्याक्कै अघिको जसरी नै फर स्मलर रेक्टेङ्गल, स्मलर रेक्टेङ्गलको लागि चाहिँ के हुने भयो त? स्मलर रेक्टेङ्गलको लागि पनि हामीले length of smaller rectangle, smaller रेक्टेङ्गलको length L2 मानौँ, यो भनेको के भयो? 8 सेन्टिमिटर। अनि ब्रेथ अफ स्मलर रेक्टेङ्गल भनेको के हुने भयो त? B2 भनेको 3 सेन्टिमिटर। यस्तो हो भनेदेखि एरिया अफ स्मलर रेक्टेङ्गल कति हुन्छ? स्मलर रेक्टेङ्गल A2 भनेको हुन्छ कति हुने रहेछ त? L2 minus L2 times B2 is equals to 8 centimeter times 3 centimeter, 24 centimeter square. यस्तो भइसके पछाडि हामीले अब के निकाल्नु पर्ने छ त? अर्को चाहिँ area of shaded region. Area of shaded region भनेको के हुने भयो त? एरिया 1 माइनस एरिया 2 भनेको बिगरले स्मलरलाई घटाउने भनेको कति भयो? बिगरको छ 70 minus 24 centimeter square is equals to 20 7 46 centimeter square. ल यो चाहिँ हाम्रो एन्सर भयो है। र आज हामीले अब यति नै गर्छौँ। आज हामीले सेडेड रिजनको एरिया निकाल्न सिक्यौँ अनि बिगर र स्मलर दुईवटा छुट्टा छुट्टै बिचमा सेडेड पोर्सन भयो भने त्यसमा के गर्ने भन्ने कुरा चाहिँ बुझ्यौँ है। र हामीले यसबाट के थाहा पायौँ त भन्दाखेरि एकदम तिनवटा कमन स्टेप हुँदो रहेछ। पहिला बिगरको एरिया निकाल्ने, अनि स्मलरको एरिया निकाल्ने, अनि बिगरले स्मलरलाई घटाउँदा सेडेड रिजनको एरिया आउँदो रहेछ। तिनवटा स्टेप है, यति याद गऱ्यो भने सकियो। ल, आज हामीले यति नै गर्छौँ है त। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई यहाँनिर अझै क्वेसनहरू बाँकी छ, यो क्वेसनहरू चाहिँ सल्भ गराउनेछु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.